नमस्कार। भदौको 11 गते भदौ शुक्ल पक्षको चतुर्थी तिथि छ। गणेशजीको जन्मदिन परेको छ। गणेशजीको उपासना गर्ने निकै महत्त्वपूर्ण दिन हो। तपाईको जन्मकुण्डलीमा यदि मंगलको दोष देखिएको छ भने यो दिन तपाईले गणेशजीलाई या मंगल शान्त गर्नका लागि निकै राम्रा राम्रा उपायहरू गर्न सक्नुहुन्छ। स्पेसल्ली 21वटा दुबो लिने, 21वटा लड्डु लिने अनि त्यो दुबोलाई सिन्दुरमा चढाएर या डोबेर भगवान गणेशजीलाई समर्पण गर्ने पनि गरिन्छ। त्यसै गरी लड्डु समर्पण गर्ने या गणेश अथर्व शीर्ष पाठ गर्ने, गणेशजीको विशेष पूजा गर्ने गराउने गरेर पनि मंगल शान्तिको उपाय गर्ने चलन छ। हिन्दू परम्परामा हरेक काम गर्नुभन्दा अगाडि गणेशजीको पूजा हुनु जरुरी छ। अब यो गणेश चतुर्थीको दिनबाट तपाईले आफ्ना पूजाहरू पनि प्रारम्भ गर्न सक्नुहुनेछ। तपाई यदि गणेशका लागि अथवा मंगल शान्त पार्नका लागि, मंगल शुभ होस् भन्नका लागि तपाई यदि व्रत लिने विचारमा हुनुहुन्छ भने पनि मंगल चौथीको दिनबाट संकल्प गरेर म यतिवटा मंगलबार या यतिवटा मंगल चौथीको व्रत लिन्छु भनेर तपाईले सुरुवात गर्न सक्नुहुन्छ अथवा गणेश चतुर्थीका व्रत लिन्छु भनेर सुरुवात गर्न सक्नुहुन्छ। यो दिन ग्रह शान्तिसँग पनि जोडिएको छ। तपाईले आफ्ना विभिन्न कामनाहरू, चाहनाहरू पूरा गर्न गणेशजीको उपासना गर्न सक्नुहुन्छ। हामी पनि गर्छौँ। भगवान कृष्णजीका दुईटा शक्तिहरू हुनुहुन्छ, रिद्धि र सिद्धि। रिद्धि भनेको समृद्धि, प्रोस्पेरिटी, सिद्धि भनेको कम्प्लिसन, कुनै पनि काम सुरु गरिसकेपछि त्यसको नतिजासम्म पुग्ने अवस्था, जसलाई गणेशजीका दुईटा शक्तिहरूको प्रतीकमा हेरिन्छ। त्यसै गरी गणेशजीका दुईवटा छोराहरू, सुपुत्रहरू हुनुहुन्छ, शुभ र लाभ। शुभ भनेको हाम्रो जीवनमा हुने कल्याणका कुराहरू भए, लाभ भनेका हाम्रा कमाईका कुराहरू भए। हामीले जहिले पनि पूजा गर्दाखेरि गणेशजीलाई बोलाउँछौँ परिवारसहित, गणेशजी हजुर आउनुहोस्, कल्याण गरिदिनुहोस्, दुईटा शक्ति लिएर आउनुहोस्, रिद्धि र सिद्धि, हामीलाई समृद्धि र कम्प्लिसन दिनुहोस्। शुभ र लाभ दुईटा छोराहरू लिएर आउनुहोस्, शुभले शुभ दिनुहोस्, लाभले इन्कम बढाइदिनुहोस्। आफ्नो वाहन मुसालाई पनि लिएर आउनुहोस् ताकि हाम्रो घरमा अन्नको भण्डार जहिले पनि भरिपूर्ण रहोस्। किनभने मुसा पनि त्यो घरमा जान्छ जहाँ खान पाइन्छ, दरिद्रको घरमा मुसा पनि जाँदैन। मिन्स हाम्रो घरमा आएको मुसा पनि भोकै फिर्ता जानु नपरोस्, भोकै फर्किनु नपरोस्। अब मुसाले त खान पाउने घरमा मान्छेले खान नपाउने कुरा भएन। त्यसो हुनाले गणेशजीको परिवार सहित बोलाएर आखुवाहनाय परिवाराय सपरिवाराय श्रीमन महागणाधिपतये नमः भनेर भगवान गणेशजीको पूजा गरिन्छ। अब यो दिन धेरै कुराहरू गर्न सक्नु भएन, तर आफ्नो गणेशजीलाई प्रसन्न पार्नु छ, मंगल शान्ति गर्नु छ भने अरू सबै काम छोडेर केवल जति सक्नुहुन्छ 1 घन्टा, 2 घन्टा, 3 घन्टा ओम गम गणपतये नमः यो मन्त्र जप्नुभयो भने तपाईको मंगल निकै राम्रो हुन्छ। काठमाडौँमा हुनुहुन्छ भने थुप्रै जागृत गणेशजीहरूको मूर्ति छ अथवा चाहिँ प्राण प्रतिष्ठा गरिएर लामो समयदेखि तन्त्र विधिले या अर्को मान्त्रिक विधिले पूजा गरिएका, वैदिक विधिले पूजा गरिएका गणेश स्थानहरू छन्। देशभरि पनि आफ्नो तरिकाले पूजा गर्न सक्नुहुन्छ। मन्त्र चाहिँ ओम गम गणपतये नमः। यदि मंगल खराब चलिरहेको छ या ज्योतिषले चाहिँ तपाईको मंगल बिग्रेको छ या भ्रामरीको दशा चलेको छ भन्नुहुन्छ भने मेरो मंगल या भ्रामरीको दशा शान्त होस् भन्ने कामना राखेर संकल्प गरेर ओम गम गणपतये नमः यो मन्त्र जप्नुभयो भने मंगल र भ्रामरी जस्ता ग्रहहरूको कुप्रभावबाट धेरै हदसम्म हामी जोगिन सक्छौँ। ओम गम गणपतये नमः।